आज हामी यहाँ साझा कला गोष्ठी अनेसास गेलापोखरी शाखाको उद्योगमा हाम्रा सबैका प्रिय हरि गजुरेलज्यूको छैठौँ वार्षिक पुण्यतिथिको यहाँ स्मृतिचारण सभाको आयोजन गरिएको छ। यसरी उहाँलाई सम्झिन पाउँदा आज साँच्चै नै राम्रो लागेको छ, गौरव अनुभव गरेका छौँ। यसमा परिवारवर्गको सहयोगिता र अन्यान्य हाम्रा विद्वज्जनको सहयोगिता सराहनीय छ। हामी आशा राख्दछौँ हरि गजुरेलज्यूको जुन जातीय प्रेमको प्रेरणा हो, यस प्रेरणाले हामी असमेली गोर्खालाई समय समयमा घचघच्याउनेछ, अघि सार्नमा प्रेरणा दिनेछ।
उहाँको असल नाम त हरिलाल उपाध्याय हो, तर उहाँको नाउँ हरि गजुरेलले हामी असम वा भारतमा परिचित छौँ। त्यो नामले उहाँ परिचित हुनुहुन्छ र उहाँ त्यो साहित्यिक नाममा हरि गजुरेल नै हुनुहुन्छ। उहाँका कृतिहरूमा हरि गजुरेल नै छ। र उहाँको आज छैटौँ मृत्युवार्षिकी साझा कला गोष्ठी गेलापोखरी अनेसास गेलापोखरी शाखा आदिको सहयोगमा आज र परिवारको वर्गको सहयोगमा आज यहाँ अनुष्ठित भएको छ। र हामीले गुमाएका छौँ एउटा प्रतिभालाई, हामीले गुमाए तापनि, एउटा प्रतिनिधि प्रतिभालाई गुमाए तापनि उहाँको कृति, उहाँको यश, उहाँको जुन कृतित्व हो, त्यो कृतित्वलाई हामीले बिर्सन सकेका छैनौँ। त्यो बिर्सिने खालको होइन। र उहाँ सधैँ हामी बिच हाम्रो साहित्य जगतमा उहाँ रहनुहुन्छ, उहाँ स्मरणीय हुनुहुन्छ। र उहाँको बारेमा आज जीवन दर्शन हामीले अवलोकन गऱ्यौँ र यो एउटा पुनित काम भएको छ। र उहाँ परिवारका सदस्यहरूले पनि, भाउजूले पनि सहभागिता गर्नुभएको छ। र हामी सबै नै आज उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछौँ र उहाँको आशीर्वाद हामी कामना गर्दछौँ।
साह्रै नै आनन्द लागेको छ। यो साझा कला गोष्ठी गेलापोखरी र असम नेपाली साहित्य सभा गेलापोखरी शाखा समितिको उद्योगमा प्रयात मेरा त पितृ साहित्यिक हरि गजुरेलको जुन यो स्मृतिचारण सभा र उहाँको मृत्यु जयन्ती पालन गर्ने जुन जमर्को उहाँहरूले गर्नुभयो र एउटा भव्य रूपमा उहाँहरूले पालन गर्नुभयो। म चाहिँ परिवारको तर्फबाट साझा कला गोष्ठी र असम नेपाली साहित्य सभाको गेलापोखरी शाखालाई आन्तरिक धन्यवाद ज्ञापन गर्छु। र साथै यो जुन आजको यो दिनमा दिवंगत आत्मालाई सम्झिने जुन काम साझा कला गोष्ठीले गर्यो, साँच्चै नै एउटा राम्रो र सराहनीय पदक्षेप हो भन्ने म अनुभव गर्दछु र उहाँहरूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्दछु।
कला गोष्ठी गेलापोखरी र अनेसास गेलापोखरी शाखाको उद्योगमा प्रयात वरिष्ठ साहित्यकार कवि अनेसासका पूर्व सभापति हरि गजुरेलज्यूको छैठौँ वार्षिक पुण्यतिथि हामीले आज यहाँ आयोजन गरेका छौँ। मूलत उहाँलाई सम्झिनको लागि, उहाँको स्मृतिचारण गर्नको लागि हामीले आजको यो सभा आह्वान गरेका थियौँ र नवप्रजन्मलाई पनि उहाँ को हुनुहुन्थ्यो, उहाँको हामीप्रति के अवदान छ, साहित्यमा उहाँको रहेको अवदानप्रति नयाँ प्रजन्मलाई पनि जानकारी गराउनको लागि विशेष गरी हामीले आजको यो स्मृतिचारण सभा आह्वान गरेका हौँ। र उहाँ एकजना सुवक्ता, प्रखर वक्ता हुनुहुन्थ्यो र उहाँले हामीलाई अनेसासलाई पनि अगुवाई गरेर लानुभएको थियो र असमिया र नेपाली दुवै भाषामा बरोबर कलम चलाउने साहित्यकार प्रयात हरि गजुरेलज्यूलाई हामीले सम्झिनु हाम्रो एउटा दायित्व र कर्तव्य पनि हो भन्ने ठान्दै आज हामीले साझा कला गोष्ठी र अनेसास गेलापोखरी शाखाले यो कार्य सम्पन्न गरेका छौँ र भविष्यमा पनि हामी यसै गरी उहाँलाई सम्झिनेछौँ र उहाँ हामीबिच सधैँ रहनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।